जङ्गलको बाटो छ, तिलो खोलाको हावा छ।
हामी हिँड्दा त एकदमै गर्मी हुने।
दिउँसो त गर्मी।
साथीहरू, 2 बज्न लागिसक्यो। हामीले चिया नखाने भनेको टोलीले अब रोकिहाल्यौँ, खाएरै पल्ट्यौँ न पल्टिने भए पनि भनेर चिया सिया खाइयो। अब यसो 4-5 घन्टा सुतौँ, बिहान 7 बजीतिर उठेर फ्रेस भएर यहीँ खाजा नास्ता खाएर अनि हिँडौँला बिस्तारै भोलिको दिनभर। अनि पर्सि त काठमाडौँ खाली गर्न पुगिन्छ आरामले भनेर अब हामी यहीँ रेस्ट गर्दैछौँ। चारजना छौँ, अब दुईजना यो लाइनमा अनि एकजना यता एकजना यता गरेर एडजस्ट गरेर यसो आँखा चिम्लिन पर्यो। भोलि बिहानको लमही बजारको दृश्य मैले देखाउने छु। अहिलेलाई शुभरात्रि सबैजनालाई एन्ड गुड मर्निङ। अहिले चाहिँ हामी हिजो 2 बजे यहीँ लमहीमा नै सुतेका थियौँ। ठ्याक्कै पछाडि यो झिलिमिली बत्ती देखिरहेको यहीँ हो। चाट पसलहरू अझै पनि छन्। हाम्रो गाडी त्यहीँनिर छ। म यसले पानी भर्दैछु, दाइ भनेर पानी भर्दैछन्। चिया खाइसकेको छ उसले होइन। अब हामी नास्ता खाएर यहाँबाट निरन्तर हिँड्छौँ र खाना खान बुटोलसम्म कहाँसम्म पुगिन्छ, के के हुन्छ हेर्दै गरौँ है त हजुर। साथीहरू, अहिले अब 7:30 भन्दा अलिकति बढी भइसकेको छ र हामी लमही बजारमा चट्ट मुखसुख धोएर टोयलेट गरेर फ्रेस भएर अनि त्यहाँ अब के हो त्यो अन्डा प्लस छोला, आज अर्कै किसिमको नास्ता खाइयो। नास्ता खाएर अब हाम्रो यात्रा सुरु भइसकेको छ। पश्चिमबाट पूर्व जाँदैछौँ, त्यही भएर बिहानमा घाम टलक्क टल्किरहेको छ। अब कालो चस्मा ठोकेर सरर हिँड्न पर्ने भयो। क्या मिठो घाम लागिरह, तर अब आँखामा लागिरह क्या। यस्तै छ, रमाइलो यात्रा छ। अब आज चाहिँ म बाटोको दृश्य धेरै देखाउँदिनँ, किनभने अब यो बाटो मैले धेरैचोटि देखाइसकेको छु होइन। जस्ट कहाँ खाना खाइन्छ, के कसो हुन्छ, त्यही रमाइला पलहरू मात्रै क्यामेरामा कैद गर्ने कोसिस गर्नेछु। अनि लमही बजारको क्षेत्र सकिन लागिसकेको छ। यहाँबाट विराटनगर 630, जनकपुर 480, काठमाडौँ 386 किलोमिटरको यात्रा बाँकी नै छ हाम्रो।
त्यही भएर मलाई मन परेन के।
यस्तै हुनुपर्ने क्या चिज त। अहिले उ भइगयो सिसा।
अब त्यत्रो कुहिरो छ, सिसा त पुरा कलर भइहाल्छ।
ए
एउटा धानवाला गाना लगाउनु पर्ने रहेछ है।
हजुर?
धानको गाना बजाउनु पर्ने।
कपिराइट हुन्छ गाना बजाउँदा। महेश के छ?
डगर आइरहेको
बाटो हेर न।
लिलिली छ है बाटो त।
हाम्रो गुरुजीले नन स्टप राति 2 बजीसम्म चलाएर अब आजको पनि दिनभरि चलाउनुहुन्छ।
आज दोस्रो दिन
आज दोस्रो दिन काठमाडौँको यात्राको। आज सायद पुगिँदैन होला, हेरौँ अब कहाँसम्म पुगिन्छ, कति बेला पुगिन्छ। धानखोला आउँदैछ, सायद 2 किलोमिटर छ होला धानखोला। चढाइको साथमा मोड पनि एकदम डेन्जर।
यस्तो मोडमा यसरी गाडी आउँछ।
काली खोला आयो, काली खोलाको पुल। ल हेर्नुहोस्, बाटै मेरै भनेर चाहिँ गाडीहरू चलाउँछ।
यो चाहिँ हाम्रो धानखोलाको बाटोको अवस्था तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ।
यहाँको यो चर्चित बाटो हो यो।
यो चाहिँ वर्षौँ सालबाट कहिले पनि बन्न नसकेको बाटो।
कस्तो यार, यस्तै ठाउँमा दुईवटा गाडी बिग्रियो रहेछ,
दुई दुईवटा गाडी बिग्रेर यहाँ खडा छ। यस्तो बाटो बिग्रेको ठाउँमा तपाईँहरू हेर्न सक्नुहुन्छ।
कहाँ कस्तो लागिसक्यो।
अगाडिको जाम हेर्नुहोस्, त्यहाँ यस्तो जाम लागेको छ।
पल्टेर छुन खोजेर आएको छ गाडी।
यस्तो बाटो बनाउनै पर्छ गभर्मेन्टले, डर लाग्ने यस्तो छ त बाटो यहाँ।
बाटो खतम छ क्या।
हेर्नुहोस् अगाडि जाम यो बाटोको कारणले गर्दा
देशको बाउ हो दाउन्ने भने, बाउभन्दा पनि बाजे हो।
यहाँको उकालो
उकालो भन्दा पनि बाटो
बाटो खतम,
बाटो
खतम, उकालो पनि।
गाडी त सब जाम हुन्छ यहाँ।
बाटोले गर्दा
त्यहाँ देखेपछि त्यो बाटो हिँड्नुभयो भने तपाईँको हावा टाइट हुन्छ। ल घाउ लागेर दिमाग खराब क्या। गाडी एकछिन कुद्न पाउन्न बिस्तारै, यस्तै धुलै धुलो बाटोमा
कति गाडी पल्टेका हुन्छन्, कति गाडी बिग्रेका हुन्छन्।
चोर खोला हो यो, डर लाग्छ।
है।
लाग्थ्यो होला पहिले,
तपाईँ यहीँ बस्नु होइन, हामी काठमाडौँ गएर आउँछौँ, लाग्छ कि लाग्दैन पछि खबर गर्नु होला नि हामीलाई होइन।
त्यही अनुसार हामी पनि सचेत हौँला होइन।
लाग्ने रहेछ भने हामी पनि सचेत बस्नु।
तर यार यत्रो गाउँ कहीँ पनि देखिँदैन के, नेटवर्क आउने यो त नेटवर्क आउने ठाउँै छैन के।
हामी जङ्गलमा छौँ त, अनि कहाँ गाउँ देखिन्छ त? ए नेटवर्क भने। साथीहरू, हामी 8 बजेतिर लमैबाट हिँडेका थियौँ र अहिले ठ्याक्कै 10 बजेको छ। 2 घन्टामा अहिले हामी कपिलवस्तु जिल्लाको चन्द्रौटा बजारमा आइसकेका छौँ। अब भोक पनि लागिसक्यो, बिहान त्यो खाजाले अलिकति मानेन, पेटमा ग्यास्ट्रिक भरेर चुकिलो डकार आइरहेको थियो। अनि फेरि अब गर्मीको समय टायर पनि धेरै तातिएको थियो, धुलो धुलो पनि भयो एकदम धेरै। त्यसैले यहीँनिर रोकेर अब खानासाना खाएर यसो गाडी साडी चलाए पछाडि हामी हिँड्दैछौँ। अह होटेल त्यहाँ कता छ भनेर जानुभएको छ हाम्रो टोली। अहै खाना टाइममा हुँदैन, त्यसले गर्दाखेरि त्यो ग्यास्ट्रिक भन्ने चिज भइसक्यो जस्तो लाग्छ कि।
एकदम पेट ढुस्स भइराख्ने है, त्यस पछाडि सुकिलो डगर आउने, त्यही भएर खाना खाइहाल्नु टाइममा भनेर रोकेको। यता कता गयो टोलीहरू? साथीहरू, अहिले हामी तनौडा बजारको यो लालीगुराँस स्टाफ होटल भन्नेमा चाहिँ खाना मिठो पाउँछ, हामीले पहिला खाछौँ भनेर भन्नुभएको थियो दिनेशजीले। ठिक छ त, फेरि गएर टेस्ट गरिदिउँ भनेर आइसकेका छौँ। हातमुख धोइयो, फ्रेस भइयो, अब खाना एकछिनमा तयार हुँदैछ। खाना खाएर फेरि ननस्टप आज दिनभर अनि अब राति पनि कतिखेरसम्म हिँडिन्छ। र काठमाडौँ त अब भोलि नै पुगिन्छ लगभग। रातारात हिँड्ने दुईजना भएको भए त पुगिन्थ्यो, भोलि बिहान नै खाली गर्ने तरिकाले, तर बिहान यस्तै यस्तै टाइममा काठमाडौँ खाली गर्न पुगिन्छ होला। त्यहाँ खाना बन्दै हो र? बन्दै हो र? ए भात मात्रै बाँकी छ। ल मासु कसको छ दाइ? ल आयो म यसको पनि खाना। के हो नि यो चाहिँ?
यो चाहिँ अब
ओहो के हो यस्तो करेला चटनी, मोमोको चटनी रहेछ।
करेला।
उसको आएन?
अलिकति।
सुरु गरिसक्यो अब टोलीले। खसीको जस्तो पो छ त यार यो त मासु नि। तपाईँले यहाँ पहिला आएर खाएको हो र?
होइन, मैले यो होइन अर्को खोजिरहेको थिएँ अगाडि थियो क्या।
ए ठिकैमा परिरहेछ त त्यसो भए त। त्यहाँ हामीले हिसाब खाएकोमा चाहिँ खाना ठिकै छ होइन। के छ भनेदेखि त्यो भातको चामलको क्वालिटी छैन क्या राम्रो, अलि सस्तोवाला चामल हुन्छ क्या। अरू त खानासाना त मिठै खुवाउँछन् फेरि, त्यति हुन्छ। म यसो भोक लाग्यो ल है ल। मलाई त भाइ चुकिलो डगर आएर यस्तो भएको थियो।
मटनले
ल त साथी, त्यस्तो खाएपछि हुन्छ हो र?
पेट बिगारे, पेट बिगारेको यार।
बिग्रियो, एकदम बिग्रियो।
त्यस्तो त भएको छैन मलाई, तर अब चाहिँ खाना सुरु गरौँ त होइन।
दबाई ल्याउँ त टेन्सन नगर।
हजुर
मुखै त नबिग्रिनु पर्ने त।
हो, हुन त तर बिग्रेछ हो। मलाई नुन के लाग्यो कि छैन यार,
हिसाब यार झन् त्यो अस्तिको दाइले चिया कस्तो मिठो खुवाउला भने त है।
त्यो साँझ
बनाएर राखेको छ।
हिसाब नै बिहान
त्यो नयाँ राति भनौँ न, अनि बिहान कहाँ हो र?
राति त हो नि,
राति त्यो झ्याप थियो यार, त्यो छोरा हो त्यसको।
छोरा होइन दाइ भाइ होला नि, सब झ्यापै त छ तिनीहरू।
गाँजा खाएको थियो क्या त्यसले?
प्याकेट खानु
बुटवल पुग्न 2 घन्टा लाग्ने
खानु खानु आरामले,
होइन,
माप्छु अहिले सक्यो भने।
त्यही भएर फेरि भोक लागिसक्यो यार, किन खाली पेट हिँड्नु, त्यो नास्ताले काम गर्दैन।
खाना त हामीले बुटवलमा खाएको थियौँ नि,
कहाँ बुटवलमा कहाँ खाइयो?
किन खाइएन यार?
कहाँनिर खाइएको थियो कि बिर्से? ए अँ हो सही हो सही हो, त्यही म त्यहीँ पुगाउला भनेको थिएँ।
मिर्जा र तपाईँ एकजना साथी थियो, खाना त्यहाँ राम्रो खुलाएको थियो।
सन्तोषजीले अघि फोन गर्नुभएको थियो, अस्तिकै ठाउँतिर भेटौँला बुटवल टाइममा आउनुभयो भने भन्नुभएको थियो, पुगाउला भनेकै हो, टाइम मिलेन कि। लाइट रहेछ, हामी अँध्यारोमा बसिरहेको त।
हजुर।
होइन यार, कति छिटो खाइदियो क्या?
खाना ल्याउनु करेला मिठो छैन क्या,
करेला रोस्ट भएन क्या, तितो करेला भयो
चस्मा सेम हो दुइटा?
होइन।
उस्तै छ त।
मोडल फरक हो।
तर यो चस्मा चाहिँ मस्त छ यार, यस्तो शीतल हुन्छ क्या।
दिनेशको
मेरो त्यो सेतो चस्मा त मैले घरै छोडिदिएँ।
त्यो त काम गर्दैन सेतो आज।
त्यो यसो मोबाइल चलाउँदाखेरि काम गर्छ क्या त्यसले। टन्न खाऊ है महेश। महेश पनि बाँकिसक्यो तर भन्दैन क्या होइन।
मान्छे आफ्नो सुरुमा मात्र बाटो सक्यो।
मैले त्यसलाई हेर्नै भएको थिएन एकछिन यार, मलाई त हेर्नै भएको थिएन। उसले त्यसले कपाल सपाल कोरेको छैन,
के ल्याइदिउँ दाल सब्जी?
टाढा जाने मान्छे होइन यो भनेर भने म त।
सब्जी ल्याऊ यार, दाल दाल पनि ल्याउनु।
हजुर।
सब्जी पनि यो के हो, करेला होइन र?
त्यो होइन, त्यो करेला होइन, करेला यो हो क्या, करेला तितो छ एकदम,
यो अर्को करेला होला नि त, यसलाई के भन्छ, करेला कि के?
वन करेला।
के भन्नु
यो त राम्रो छ नि।
होइन।
यो ठिक छ, यो ठिक छ।
टन्न खाने। अब दिउँसोको नास्ता पनि यहीँ खाएर जानुपर्छ। बाँदरको जस्तो गोजी हुनुपर्छ क्या।
त्यसलाई देखाउँ होइन, त्यसलाई बोलाऊँ।
देखाउनु नलाग यार, टाइम लाग्छ यार अहिले, यताउता खोलिन्छ हिँडिहाल्ने।
नै नै लाग्दैन।
अब हिँडौँ अहिले,
नै के अरे अब
टाइम लाग्छ क्या, आधी घन्टा भए पनि धेरै हुन्छ यार अहिले।
मोबाइल स्विच अफ हुनु आयो क्या, गाह्रो हुन्छ।
यहीँ हाल्नु न चार्ज
कति छिटो, हाम्रो छिटो हुँदैन नि त यार।
भइहाल्छ नि यार।
तपाईँको 20 मिनटमै भइहाल्छ फुल।
साथीहरू मिठो खाना खाइसके पछाडि अब हामी यात्रा ठ्याक्कै सुरु गर्दैछौँ। हल्का थोरै समय गफ गर्दै 5 मिनट रेस्ट पनि गऱ्यो, प्लस अब चाहिँ रेस्ट सक्यो, निरन्तर यात्रा सुरु हुँदैछ। खाना कस्तो लाग्यो मदनजी?
खाना एकदम राम्रो छ, टन्नै भयो।
हो सबैले टन्नै खान्छन्। अब नास्ता त त्यस्तै हो, खासै खाइँदैन, कहिले कसो मौका चान्समा हो।
म त रोटी खाने मान्छे,
बिहान र बेलुका तपाईँहरू घरतिर रोटी खाने मान्छे,
त्यो रोटी खाने मान्छे भात अलिकति खाँदा पनि धेरै खाना जस्तो लाग्छ मलाई।
हामी त रोटी खाँदैनौँ फेरि। बाबा धुलो। और महेश बताओ यार, केही त बोल तिमी।
हजुर। के बोल्ने गुरु?
महेश
हजुर।
हामी कहाँ पुग्यो थाहा पाएको छ?
थाहा छैन गुरु।
कहाँ पुग्यो थाहा भएन, अस्ति गएको बाटो बिर्सिगयो। भेडा।
यो बिच्चु
महेश
महेश गइजाउँ एउटा भेडा काठमाडौँमा काटेर खाउँला।
यस्तो छ हाम्रो घरमा।
कहाँ लैजानु लाग्यो यार यति धेरै?
पुरा यस्तो उन निकालेको छ यार।
त्यो उन बनाउँछन् काटेर, कपाल काटेर।
महेश
हजुर।
घर कति दिन बस्यो घर तिमी गएर?
4 दिन बसेँ गुरु, 4 दिन।
4-5 दिन भयो होला।
हजुर।
अनि कस्तो भयो त घर बसाइ? छोरी कति भयो नि गफसफ गर्छ त्यसो हाँस्ने भयो कि नै?
हाँसिन् गुरु।
हो र।
हजुर।
महेश त यो कुन ठाउँ भन्छ यसलाई?
सोरौली।
सोरौली।
हजुर।
साथीहरू अहिले हामी ठ्याक्कै सोरौली भन्ने ठाउँमा छौँ। दिउँसो गर्मीको समय थियो, हिँड्दै गर्दाखेरि यहाँनिर यो ठ्याक्क चिसोहरू राखेको देखेर खाम भनेर रोकेका थियौँ। खायो नि तिमीले? कति छिटो यार, कस्तो मान्यौ त यो? यो त रूपन्देही जिल्ला नै हो नि दाइ।
हजुर, रूपन्देही जिल्ला।
उताबाट ल्यायो नेपालगञ्जबाट कि तपाईँहरूले गाडी नै उताबाट?
उहीँबाट। हजुर, उहीँबाट। गाडी यतैको, उहीँ फिट उहीँ गरेको क्या महाकाली।
ए उताबाट गराएर लिएर आएको। त्यही त उतातिर खान्थेँ मैले, अनि त्यही भएर चाहिँ रोक्यो हो क्या खासमा।
हजुर। हस्, thank you.
Soda सब भन्दो रहेछन्।
हजुर।
यसको तपाईँहरूले त्यो के भन्छ दाइ, जुस भन्छ के भन्छ, धुलो ल्याउने?
होइन, उहीँबाट बनेरै आउँछ लिक्विड, यस्तै बनेरै आउँछ।
ए बनेरै आउँछ है।
हजुर, हामी चिसो नि दिने।
यसमा कति लिटर हुन्छ होला भित्र?
200 लिटर।
यो सबै आइटम गरेर 200 लिटर?
हजुर।
ल कति सबै आइटम गर्दा रे?
12वटा छन्।
एहे नेपालगञ्जबाट बनेर गाडी लगेर ल्याउनु जानुपर्छ कि?
होइन, यहीँ आउँछ।
एहे साथीहरू अब हामी बुटोल नजिकै छौँ, 6 किलोमिटर मात्रै बाँकी छ। नयाँ गाउँ भन्ने ठाउँमा आइसकेका छौँ है हामी अहिले। दिउँसोको समयमा बाटो एकदमै भिडभाड छ र हामी हिजो 8 बजे भन्सारबाट छुटेका थियौँ र खानासाना खाँदा 9:30 10 बजिसकेको थियो होइन, कोलपुर नजिक। अनि त्यहाँबाट हिँडेको मान्छे राति 1:30 बजेतिर हामी लमैमा पुगेका थियौँ। अनि लमैमा पुगेर चाहिँ पछि 2 बजेतिर चियासिया खाएर सुतियो होइन। अनि फेरि बिहान उठेर 7 बजे उठेर हिँडेको। अब अहिले कति बजे? 1 बज्न लागिसकेको छ। हामी अझैसम्म पनि 250 किलोमिटर पनि गुड्न सकेका छैनौँ कि हिजो बेलुकाबाट अहिले आजको आधा दिन गइसक्यो। मतलब यस्तो गाह्रो छ नेपालमा है। अब बाटै गतिलो छैन, बाटो गतिलो भए पनि फेरि अब गाडी अब जस्तो जति विदेशमा गाडीहरू लोड गाडी पनि 180 त्यस्तो कुद्छन् रे। हाम्रो त यहाँ अब लोड गाडीको स्पिड भनेको त त्यही जान त 50-60 पनि पुग्छ, कति कतिखेर जान्छ। अनि यसो त्यसलाई एभरेजमा हेर्ने हो भने त घन्टामा 30 किलोमिटर त्यस्तै बढीमा 40 किलोमिटरको मात्रै आउँछ होइन एभरेज निकाल्दाखेरि। बहुत मतलब बहुत एकदमै स्लो क्या, अलिकति उकालो आयो बिस्तारै, खाल्डाखुल्डी आयो बिस्तारै, धेरै स्लो छ। एक दिनभरि मतलब दिनभरि कुद्दाखेरि पनि 300 किलोमिटर पनि हिँड्न सकिँदैन कि बिहानबाट बेलुकासम्म, यस्तो छ अवस्था। हिजो बेलुकाबाट लागेको मान्छे अब अहिलेसम्म कोलपुरबाट बुटोल भनेको 236 किलोमिटर हो, त्यही पार गर्न सकिराखेको छैन। मतलब अब तपाईँहरूले बुझ्न सक्नुहुन्छ होइन, अनि त्यो हिसाबले थकाइ त लागिहाल्छ। अब सर कुदेको भए अहिलेसम्ममा मतलब बाटो राम्रो भए त अहिलेसम्म हामी नारायणघाट पुग्नुपर्ने, मतलब यही टाइममा नारायणघाट पुग्थ्यौँ, छिटो पनि पुगिन्थ्यो, प्लस यही थकावटमा गाडी त धेरै अगाडि पुगिसक्थ्यो नि त। ए बिस्तारै बिस्तारै जाँदा जाँदा यस्तै छ भनौँ। अब गीतहरू सुन्दै कुराकानी गर्दै हिँडिरहेको छु म। सो तपाईँहरूलाई पनि मनोरञ्जन अथवा जानकारी दिलाउने कोसिस गरिरहेको छु। फोन आयो है त कसै।